सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ सतुवाइन पर्व मनाइएको सम्बन्धी प्रसङ्गबाट। तराई मधेसका महोत्तरी, धनुषा, सर्लाही, बारा, पर्सा, रौतहट, सिराहा र सप्तरी लगायतका जिल्लामा सतुवाइन पर्व मनाइएको छ। नयाँ वर्षको दिन मधेसमा सतुवाइन पर्व मनाइने गरेको जलेश्वर नगरपालिका 5 का संस्कृतविद ध्रुव राईले बताउनुभयो। चना, मकै, जौ, भटमास लगायतका वस्तुलाई भुटेर त्यसबाट पिठो तयार गरिन्छ। त्यही पिठोको सातु खाएर आजको दिन मिथिलाञ्चलमा सतुवाइन पर्व मनाइने चलन रहेको जलेश्वर 8 का पण्डित बद्रीनारायण झाले जानकारी दिनुभयो। जलेश्वर नगरपालिका 1 मा रहेको जलेश्वरनाथ महादेव मन्दिरका पुजारी उपेन्द्र पाठकले सातु शीतलता प्रदान गर्ने, वर्षभरि व्यक्ति स्वास्थ्य र सरल संस्कारी रहने तथा सबैसँग सुमधुर सम्बन्ध कायम गर्ने गराउने मान्यताका साथ नयाँ वर्षको पहिलो दिन मिथिलाञ्चलमा सातु खुवाएर सबैलाई सतुवाइन पर्व मनाउने चलन रहेको बताउनुभयो। सिराहामा प्रत्येक वर्ष नयाँ वर्षको अवसरमा पहिलो दिन अर्थात् वैशाख 1 गते मात्र फुल्ने फूल दर्शन गर्न बिहानैदेखि लाहान नगरपालिका स्थित ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थल सलहेश फुलबारीमा सर्वसाधारणको भिड लागेको छ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको लाहान नगरपालिका 12 र 22 नम्बर वाडामा अवस्थित धार्मिक तथा पर्यटकीय स्थल सलहेश फुलबारीमा आजको दिन मात्र फुल्ने फूल दर्शन गर्न आउने दर्शनार्थीहरूको भिड लागेका हुन्। राजा सलहेशको ऐतिहासिक गाथा बोकेको सलहेश फुलबारीमा रहेको हारम जातको फूल हेर्न नेपाल तथा भारतीय दर्शनार्थी प्रत्येक वर्ष झैं यस वर्ष पनि दर्शनार्थीहरू बिहानैदेखि भिड लाग्न थालेको स्थानीय हरिभक्त चौधरीले जानकारी दिनुभयो। आफ्नो क्षेत्रमा लोकनायकको रूपमा पूजिने राजा सलहेश र प्रेमिका मालिनको प्रेम प्रतीकको रूपमा लिने सुनखरी फूलको माला हेर्न मानिसहरू भिड लाग्ने गरेको मन्दिरका पुजारी जितेन्द्र सिंह धामीले जानकारी दिनुभयो। सलहेश तराईका पासवान जातिको इष्टदेव रहेको र 13औं शताब्दीमा लोकनायक भएकोले सलहेशको पूजा अर्चना गर्न मनोकांक्षा, सन्तान प्राप्ति, चर्मरोग, कुष्ठरोग लागे लगायतका रोग व्याधि हरण हुने जनविश्वास समेत रहेको छ। फुलबारीभित्र दुर्लभ जातिका जडीबुटी समेत रहेको बताइन्छ। प्रत्येक वर्ष वैशाख 1 गते एक जोडी माला आकारमा फूल फुल्ने राजा सलहेशको उनको प्रेमिका मालिनीको प्रेम प्रतीकको रूपमा फुल्ने गरेको जनविश्वास छ। ती माला र मेला हेर्न सिराहा, सप्तरी, धनुषा, उदयपुर, सिन्धुली, महोत्तरी, सर्लाही तथा भारतका निकटवर्ती गाउँबाट सर्वसाधारणहरूको घुइँचो लागेको छ। प्रत्येक मध्य प्रदेशको एकमात्र वीरगञ्ज महानगरपालिकामा दुई समुदायबीच उत्पन्न तनाव साम्य बनाउन 5 बुन्दे सर्वदलीय सहमति भएको छ। वीरगञ्जमा दुई फरक धर्म समुदाय बीचको विवाद र झडपका कारण शनिबारदेखि जारी तनाव अन्त्य गर्न आइतबार 5 बुन्दे सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय पर्सामा दिनभर भएको दुई पक्षीय सर्वपक्षीय र सर्वदलीय छलफलपछि साँझ 5 बुन्दे सहमति भएको हो। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालका पहल र सुरक्षा निकायको प्रमुखको उपस्थितिमा भएको छलफलमा वीरगञ्जमा हनुमान जयन्तीको अवसरमा शनिबार निकालिएको शोभायात्रा क्रममा भएको झडपको घटनामा संलग्न दोषीहरूलाई वैशाख 3 गतेभित्र पक्राउ गरी कारवाही गर्ने, अन्तर्धार्मिक साम्प्रदायिक सद्भाव र सहिष्णुता कायम राख्नका लागि सबै पक्ष पूर्ण प्रतिबद्ध रहे कानुनी कारवाहीको प्रक्रियामा सहयोग पुर्याउने सहमति भएको छ। त्यस्तै घाइते भएकाहरूको निशुल्क उपचारको व्यवस्था गर्ने, तोडफोड र आगजनीबाट भएका भौतिक क्षतिको क्षतिपूर्तिका लागि प्रशासनले पहल गर्ने, वीरगञ्जमा अब आयोजना हुने धार्मिक एवं सांस्कृतिक सम्बन्धी कुनै पनि जात्रा पर्व कार्यक्रममा हात हतियार प्रदर्शन नगर्ने सहमति पनि भएको छ। यसैगरी वीरगञ्ज सहित पर्सा जिल्लामा सञ्चालित सबै धर्मका धार्मिक संस्था र ती संस्थाबाट सञ्चालित मदरसा र विद्यालयहरूमा सूक्ष्म अनुगमन गरेर अन्यथा देखिएमा कारवाहीको दायरामा ल्याउने लिखित सहमति गरिएको प्रमुख जिल्ला अधिकारी अर्यालले बताउनुभयो। उक्त 5 बुँदे सहमति पत्रमा उल्लेख 5वटै बुँदाप्रति जिल्लामा सक्रिय सबै राजनीतिक दलका नेता, हिन्दू र मुस्लिम समुदायका अगुवाहरूले हस्ताक्षर गरेको अर्यालले बताउनुभयो। शनिबार बेलुकादेखि वीरगञ्जमा लगाइएको कर्फ्यू भने आइतबार राति 12 बजेसम्म निरन्तर रहनेछ। त्यसपछिका लागि भने जिल्ला सुरक्षाको समितिको बैठक बसेर आवश्यक निर्णय गरिनेछ। झडपका क्रममा वीरगञ्जमा 8 भन्दा बढी मोटरसाइकलमा आगजनी भएको थियो। घटनामा सुरक्षाकर्मी सहित 3 दर्जन प्रदर्शनकारी र सर्वसाधारण घाइते भएका थिए। सप्तरीको राजगढ गाउँपालिका 4 स्थित जमुबा टोलमा एक दलित मुसहर परिवारको घर स्थानीय जनप्रतिनिधिहरूको निर्देशनमा भत्काएर सामुदायिक भवन निर्माण गरिने भएको छ। वार्ड अध्यक्ष अशोक कुमार शाहले सामुदायिक भवन बनाउनका लागि भन्दै गत चैत 26 गते जबरजस्ती डोजर लगाएर घर भत्काएको पीडित रञ्जन कुमारी सदाले जानकारी दिनुभयो। जमुबा टोली स्थित सार्वजनिक पोखरीको डिलमा बाबु बाजेकै पालादेखि बसोबास रहेकामा वार्डाध्यक्षले आफूहरूको सहमति बिना डोजर लगाई घर भत्काएपछि बिचल्लीमा परेको उहाँले बताउनुभयो। जबरजस्ती घर भत्काएपछि उनले चैत 29 गते न्यायका माग गरी दोषीमाथि कारवाही गर्दै सप्तरीका प्रमुख जिल्ला अधिकारीलाई निवेदन दिएकी थिइन्। उनको निवेदनमा प्रजीय भोला दाहालले सम्बन्धित पालिकासँग समन्वय गरी छानबिन सहित आवश्यक सहजीकरण गर्न जिल्ला प्रहरी कार्यालय सप्तरीका नाममा तोक आदेश गरेका थिए। राजगढ चारका वाडा अध्यक्ष अशोक कुमार शाहले भने सामुदायिक भवन निर्माण गर्नका लागि सबैको सहमतिमा रञ्जन कुमारीको घर भत्काएको जिकिर गर्नुभयो। सप्तरीको एसपी ढकेन्द्र खतिवड़ाले वाडा कार्यालयले सार्वजनिक जग्गामा रहेको घर सामुदायिक भवन बनाउन भत्काएको जानकारी आएको बताउनुभयो। राजगढ गाउँपालिकाका अध्यक्ष ओमप्रकाश मण्डलले प्रदेश सरकारबाट सामुदायिक भवन बनाउन 25 लाख रुपियाँ बजेट आएको र भवन बनाउन वाडा कार्यालय जग्गाको खोजीमा रहेको थियो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले नयाँ वर्षसँगै मुलुक सुशासन र आर्थिक समृद्धिको बाटोमा अग्रसर हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले नयाँ वर्ष 2082 को अवसरमा स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा सुख शान्ति, सुस्वास्थ्य, समृद्धि एवं उत्तर प्रगतिको कामनासहित हार्दिक मंगलमय शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले नयाँ वर्षको शुभारम्भसँगै मुलुकमा आपसी एकता, भाइचारा, दिगो शान्ति र सामाजिक सद्भाव, सहिष्णुता, न्याय एवं राजनीतिक स्थायित्वलाई अझ सुदृढ बनाउँदै मुलुकमा सुशासन र आर्थिक समृद्धिको बाटोमा अग्रसर होस् भन्ने हार्दिक कामना गर्नुभएको छ। नयाँ वर्षको पहिलो दिन सोमबार मुलुकको राजधानी काठमाडौँ लगायत विभिन्न स्थानमा उत्सवमय वातावरण देखिएको छ। सोमबार सार्वजनिक बिदा समेत परेकोले सर्वसाधारण धार्मिक तथा पर्यटकीय स्थलमा घुमफिर गर्ने, रमाइलो गर्ने, मिठो मिठो परिकार खाने, इष्टमित्र भेटेर रमाइरहेका छन्। काठमाडौँको रानी पोखरी, रत्न पार्क लगायतका ठाउँहरूमा आन्तरिक तथा बाह्य पर्यटकको चहलपहल बढेको छ। नेपाली पात्रो अनुसार हरेक वैशाख 1 गते प्रारम्भ हुने नयाँ वर्षलाई नेपाली संस्कृतिमा विशेष दिनका रूपमा लिइन्छ। वसन्त ऋतुको मौसममा घुमफिरका लागि प्रतिकूल भएकोले आन्तरिक पर्यटनमा टेवा मिलेको छ। यता मिथिलाको प्राचीन राजधानी तथा मध्य प्रदेशको राजधानी समेत रहेको जनकपुर धाममा समेत दर्शनार्थीको भिड बढेको छ। आज 2082 साल सुरु भएको छ। नयाँ वर्षको अवसरमा देशभरका मन्दिरमा पूजा गरी वर्ष दिनभर शुभकामना गर्ने गरिन्छ। एक अर्कामा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइन्छ। नयाँ वर्षको अवसरमा मन्दिरहरूमा भक्तजनहरूको भिड रहेको छ। मन्दिरमा पुगेर पूजाअर्चा गरी वर्ष दिनको शुभकामना माग्नेहरूको उल्लेख्य उपस्थिति रहेको थियो। आजदेखि विक्रम सम्वत 2082 सालको औपचारिक सुरुवात भएको छ। नयाँ वर्षको पहिलो दिनलाई विशेष उत्सवको रूपमा मनाउँदै देशभर तथा विदेशमा रहेका नेपालीहरूको एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासपूर्वक नव वर्ष मनाइरहेका छन्। यस अवसरमा नेपालभर सरकारी कार्यालय, सार्वजनिक संस्थान र शिक्षण संस्थाहरूमा सार्वजनिक बिदा दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल राष्ट्र तथा प्रमुख राजनीतिक दलका नेताहरूले शुभकामना सन्देश जारी गर्दै सम्पूर्ण नेपालीहरूको सुख समृद्धि र प्रगतिका लागि कामना व्यक्त गर्नुभएको छ। यसैगरी नयाँ उमङ्ग र उत्साहका साथ सुरु भएको 2082 साल सम्पूर्ण नेपालीहरूको लागि शान्ति समृद्धिको वर्ष बनोस् भन्ने कामना गर्दै नयाँ वर्ष विशेष रूपमा मनाइरहेको छ। नेकपा एमाले पार्टी स्थापना दिवसमा कम्युनिस्ट आन्दोलनमा योगदान गर्ने 7 जनालाई कम्युनिस्ट योद्धाका रूपमा सम्मानित गर्ने निर्णय गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको पार्टीका उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। उहाँका अनुसार वैशाख 9 गते पार्टी स्थापना दिवसमा सम्मानित हुनेहरूमा लालबहादुर विश्वकर्मा कञ्चनपुर, स्वर्गीय रत्न शर्मा न्यौपाने जाजरकोट, शोभा राम बस्नेत दाङ, बासवती देवकोटा गोर्खा, शान्ति मानवी काठमाडौँ, सत्यनारायण मण्डल सप्तरी र हरिचरण शिवाकोटी झापा रहनु भएको छ। त्यस्तै पार्टीले वैशाख 11 गतेलाई गणतन्त्र उत्सवको रूपमा मनाउने निर्णय गरेको छ। उहाँले निरङ्कुश राजतन्त्र फालेर गणतन्त्रको औपचारिक बीजारोपण गरिएको दिन भएकोले त्यो दिनलाई सेलिब्रेसनका रूपमा भव्य कार्यक्रम आयोजना गर्ने ज्ञवालीले जानकारी दिनुभयो।
मरणोपरान्त त्यस्तै शोभाराम बस्नेत दाङ, वाचस्पति देवकोटा गोर्खा, शान्ता मानवी काठमाडौँ, सत्यनारायण मण्डल सप्तरी, र हरिचरण शिवाकोटी झापालाई यो वर्षको कम्युनिस्ट योद्धा सम्मानबाट सम्मानित गरिने निर्णय भएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसैगरी हामीले पार्टीको 75औं वर्ष समारोहकै बेलामा त्यो कार्यक्रमका केही परियोजनाहरू बनाएका थियौँ। त्यो परियोजना अन्तर्गतको एउटा कार्यक्रम खास गरेर तत्कालीन नेकपा माले, त्योभन्दा अगाडि कोअर्डिनेसन केन्द्रको पार्टी निर्माणको क्रममा हामीले जुन भूमिगत जीवन बितायौँ, जसरी जनताको घरमा आश्रय लियौँ, पार्टीका ठुला ठुला महाधिवेशनहरू, चौथो राष्ट्रिय महाधिवेशन, नेकपा माले स्थापनाको सम्मेलन लगायतका ठुला ठुला कार्यक्रमहरू समेत जुन देशभित्रै गऱ्यौँ, त्यो बेला भूमिगत नेता कार्यकर्ताहरूले कसरी आश्रय लिनुभयो, जनताहरूले कसरी हाम्रो पार्टी निर्माणको त्यो अभियानलाई सघाउनुभयो, संरक्षण र सुरक्षा दिनुभयो भन्ने बारेमा 34 जना नेताहरूको संस्मरण समेटिएको सेल्टर पुस्तक तयार भएको छ। प्रत्यारोपण गरिएको दिन हो 62-63 को आन्दोलनको सफलताको दिन। त्यो दिन वैशाख 11 गते ठुलो र भव्य कार्यक्रम आयोजना गर्दैछौँ काठमाडौँमा। त्यसको बारेमा पनि हामीले सल्लाहहरू गरेका छौँ। यी दुईटा कुराको अतिरिक्त पछिल्ला केही घटनाक्रमहरूको बारेमा पनि हामीले समीक्षा गऱ्यौँ। हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्रले एउटा सन्देश भनेर उहाँको अभिव्यक्ति बाहिर आएको छ। त्यो अभिव्यक्ति हेर्दा अझै पनि उहाँको मनमा राजतन्त्र फर्काउन सकिन्छ कि, मुलुकका अहिलेका उपलब्धिहरूलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने त्यो चाहिँ आशा र त्यस सम्बन्धी चाहिँ सक्रियता जीवितै रहेको हामीले पायौँ। त्यो एकदमै गलत कुरा हो। जुन घटना घट्यो अस्ति चैत 15 गते, जुन आपराधिक घटना घट्यो, त्यसलाई उहाँले जनतामा आएको जागरणको रूपमा व्यक्त गर्नुभयो। त्यसैलाई जनताको जागरण भन्ने हो भने सर्वसाधारण नागरिकको घरमा लुटपाट, सर्वसाधारणका सम्पत्तिमाथि तोडफोड, सरकारी कार्यालयहरूमाथिको विध्वंस, राजनीतिक पार्टीहरूका कार्यालयहरूमाथिको विध्वंस, उहाँले खोजेको जनजागरण जागरण त्यस्तै हो भनेदेखि त्यो त धेरै आपत्तिजनक कुरा हो र ती असफल हुनु अनिवार्य छन्। यस्ता क्रियाकलापहरू कहीँबाट पनि नहोस् भन्ने कुरामा बैठकले प्रश्न पनि पार्ने कामहरू गरेको छ। यसै सिलसिलामा हिजो अस्तिदेखि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि सरकार परिवर्तनको हल्लाहरू गरिरहनु भएको छ। यसले उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा, एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ, न त्यसको कुनै सान्दर्भिकता छ, न त्यसको कुनै औचित्य छ। राष्ट्रिय राजनीतिका अरू यावत कुराहरूलाई छोडेर सरकार परिवर्तन या सरकारको कुरा मात्रै गर्नु भनेको त्यो सत्ताप्रतिको आसक्ति, सत्ता मोह बाहेक अरू केही पनि होइन। त्यसले जुन भ्रम सिर्जना गर्ने कोसिस भएको छ त्यसलाई पनि हामीले खण्डन गरेका छौँ। र
उपमहासचिव गेवालीले बैठकमा पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्ला गतिविधिबारे समेत समीक्षा भएको बताउनुभयो। शाहद्वारा आइतबार सार्वजनिक भिडियो सन्देशप्रति आपत्ति जनाउँदै उहाँले शाह अझ पनि प्राप्त उपलब्धि उल्ट्याउन सकिन्छ कि भन्ने सोच जीवितै रहेको निष्कर्ष निकालेको बताउनुभयो। अब आर्थिक समाचार। देशमा 2/3 नजिकको बलियो सरकार रहे पनि बजेट कार्यान्वयन भने फितलो देखिएको छ। चालु आर्थिक वर्ष 81-82 का लागि तात्कालीन अर्थमन्त्री वर्षमान पुनले जेठ 15 गते 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो। बजेट कार्यान्वयन गर्न नपाउँदै उहाँले सरकार बहिर्गमनमा पर्यो। बजेट कार्यान्वयन अघिल्लो दिन गत असार 31 गते संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस जसपा लोसपा सहितको समर्थनमा दोस्रो पटक एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए। प्रतिनिधि सभाको दुईवटा प्रमुख दल कांग्रेस र एमाले संसदको समर्थनमा शक्तिशाली सरकारलाई बजेट कार्यान्वयनका अभिभारा थियो। शक्तिशाली गठबन्धन सरकार बजेट कार्यान्वयनमा नराम्रोसँग चुकेको छ। सरकारी आय व्ययको हिसाब राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु बजेट कार्यान्वयनको चैत मसानसम्ममा कुल 18 खर्ब 60 अर्बको बजेट सरकारले 9 खर्ब 18 अर्ब बजेट खर्च गरेको छ। बजेट कार्यान्वयन अब 3 महिना मात्र बाँकी छ। कुल बजेट पूरा खर्च गर्न अझ सरकारले यो अवधिमा 8 खर्ब 62 अर्ब खर्च्नु पर्छ। चालु शीर्षकमा चालु आर्थिक वर्षका लागि 11 खर्ब 40 अर्बको बजेट ल्याएकोमा 6 खर्ब 78 अर्ब मात्र खर्च गर्न गठबन्धन सरकार सफल भएको छ भने पुँजीगत तर्फको बजेट खर्च गर्न गठबन्धन सरकार पूरा असफल भएको छ। पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्ब बजेट ल्याएकोमा बल्ल बल्ल सरकारले चैत मसानसम्ममा 1 खर्ब 1 अर्ब मात्र खर्च गरेको छ। जनताले प्रत्यक्ष अनुभूति गर्ने विकास निर्माणका काम गर्न सरकार पूर्ण रूपमा असफल बनेको सरकारी तथ्यले पनि प्रश्न गरेको छ। त्यसो त यो बजेट खर्च गर्न नसक्ने भन्दै सरकारले अर्धवार्षिक समीक्षा समेत अर्थमन्त्री विष्णुप्रसाद पौडेलले झन्डै 2 खर्ब बजेटको आकार नै घटाएका थिए। घटेको बजेट खर्चको आकार अनुसार पनि खर्च गर्न सरकारी अधिकारीहरू चुकिरहेको तथ्यले प्रश्न पारेको छ। अर्थशास्त्री केशव आचार्यले खर्च प्रणाली जटिल रहेको बताउनुभयो। उहाँका अनुसार स्वीकृत भएर विनियोजन भइसक्यो, तर बीचमा आएर बजेटको आकार घटाउँदै खर्च गर्न रोक्न लगाइन्छ, यो गलत छ। सरकारी बजेट खर्च अति कमजोर देखिरहेको बेला सरकारद्वारा गठित उच्चस्तरीय आर्थिक सुधार आयोगले पनि बजेट र खर्च प्रणाली सुधार गर्न सुझाव दिएको छ। लामो समयसम्म पनि सम्पन्न हुन नसकेका कार्यान्वयनमा रहेका राष्ट्रिय गौरवका आयोजनाहरूको प्राथमिकीकरण गरी यस्ता आयोजनाहरू 5 वर्षभित्र सम्पन्न गर्न लुम्बिनी प्रदेश कोष र पशुपति विकास कोष जस्ता साल बसारी प्रकृति आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको सूचीबाट हटाउन, मध्यम अवधिका 1 देखि 3 वर्षभित्र सकिने प्रतिफल दिने आयोजनाहरूलाई प्राथमिकतामा राख्न, 80% भन्दा बढी काम सम्पन्न भएका आयोजनाहरू अझ उपयुक्त रहेमा सम्पन्न गर्न पहिलो प्राथमिकता दिने समेत भनेको छ। आयोगका अनुसार भौतिक पूर्वाधार निर्माणसँगै सम्बन्धित आयोजनाहरूको प्रगति मासिक रूपमा अनुगमन गरी कार्य सम्पादनको आधारमा अनिवार्य बिल जारी गरी 15 दिनभित्र भुक्तानी दिने व्यवस्था गर्नुपर्छ। यो व्यवस्थाले अहिले भइरहेको पुँजीगत खर्चको अधिकांश हिस्सा अन्तिम त्रैमास, त्यसमा पनि अन्तिम महिनामा खर्च हुने गरेकोमा प्रवृत्तिमा परिवर्तन ल्याउन सहयोग पुग्ने आयोगको निष्कर्ष छ। अन्तर्राष्ट्रिय समाचार। युक्रेनी सहर सुमीमा भएको रुस आक्रमणमा 34 जनाले ज्यान गुमाएका छन्। आक्रमणमा 15 बालबालिका सहित 117 जना घाइते भएको युक्रेनको राज्य आपतकालीन सेवाले जानकारी दिएको छ। सर्वसाधारण चर्चमा भेला भएका बेला आक्रमण भएको बीबीसीले जनाएको छ। युक्रेनका लागि अमेरिकी विशेष दूत किथ केलाङले रुसको आक्रमणले सबै सीमा नागेको भन्दै रुसको गलत कार्य भएको टिप्पणी गर्नुभएको छ। रुसको लगातारको आक्रमणमा युक्रेनले ठूलो मात्रामा जनधनको क्षति बेहोर्नु परिरहेकोले अमेरिकाले दुई देश बीचको युद्ध अन्त्यका लागि मध्यस्थकर्ताको भूमिका खेलिरहेको उहाँको भनाइ छ। आक्रमणको सन्दर्भमा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा रुसले भयानक आक्रमण गरेको प्रतिक्रिया दिनुभएको छ। उहाँले अब विश्व समुदाय चुप लागेर बस्न नहुने र युद्ध अन्त्य गर्न रुसलाई दबाब दिनुपर्ने उल्लेख गर्नुभयो। सुदानको डारफुर क्षेत्रमा पर्ने उम्मद कादादह सहरमा अर्धसैनिक समूह ऱ्यापिड स्पोर्ट्स फोर्स RSF ले 2 दिन लगातार आक्रमण गर्दा 56 जना सर्वसाधारणको ज्यान गएको स्थानीय स्वयंसेवी समूहले जानकारी दिएको छ। स्थानीय समितिका अनुसार आक्रमणमा जातीय पहिचानका आधारमा गरिएको थियो र मृतकमध्ये धेरैजसो एउटै समुदायका थिए। उम्म कादादह सहर डारफुर क्षेत्रको अन्तिम ठूलो सहर इल फारसतर्फ जाने मार्गमा पर्दछ, जुन अहिले पनि सुडानी सेनाको नियन्त्रणमा रहेको सहर हो। स्थानीय प्रतिरोध समितिका अनुसार आक्रमणमा जातीय पहिचानका आधारमा लक्षित गरिएको थियो। यो समिति युद्ध सुरु भए यतादेखि नै राहत र समन्वयका काममा सक्रिय रहेको छ। उम्मद कादादह इल फासबाट झन्डै 180 किलोमिटर पूर्वमा रहेको छ। अर्धसैनिक समूहले सहरलाई कब्जा गरेको र एक दिनपछि त्यहाँ आक्रमण भएको हो। समितिले आक्रमणका क्रममा सर्वसाधारणमाथि हिंसा, धेरैलाई सहरबाट जबरजस्ती विस्थापित र सम्पूर्ण संचार सेवाहरू बन्द गरिएको जनाएको छ। समितिका अनुसार कम्तीमा 14 जना अझ हराइरहेका छन्। खेलकुद समाचार। आज भएको नेपालले ओमानलाई 8 विकेटले हराएको छ। ओमानले दिएको 118 रनको लक्ष्य नेपालले 2 विकेट गुमाएर 14 ओभर 3 बलमा भेटायो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको ओमानले 38 ओभरमा 117 रन बनाउँदै सबै विकेट गुमायो। नेपालले पहिलो खेलमा हिजो UAE DSL मेथडका आधारमा 5 रनले हराएको थियो। त्यस्तै तल्लो मूल पानी मैदानमा भएको खेलमा अफगानिस्तानले हङकङलाई 8 विकेटले हरायो। अफगानिस्तानले पहिलो खेलमा ओमानलाई पनि 8 विकेटले हराएको थियो। एसिया छनौटमा नेपाल, ओमान सहित युएई, अफगानिस्तान र हङकङ सहभागी छन्। छनौटमा शीर्ष स्थानमा रहने टोली आउँदो वर्ष हुने 19 वर्ष मुनिको विश्वकप छनौट हुनेछ। प्रतियोगिताका खेलहरू माथिल्लो र तल्लो मूलपानी मैदानमा भइरहेका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।